आफ्नी श्रीमतीलाई नियुक्ति दिलाएको समाचार बाहिरिसके पछाडि आफ्नो मन्त्री पद नै चैट भएको घटना आफ्नै अगाडि देखेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यति बेला निकै झस्किएका छन्। साथीहरू, आज बिहान मात्रै मैले तपाईँ समक्ष एउटा भिडियो बनाएको थिएँ कि हाम्रा स्याङ्जा क्षेत्र नम्बर 2 का माननीय झबेलाल डुम्रेले आम सर्वसाधारणको माझमै गएर मलाई कसैले पनि कहीँ पनि नियुक्ति दिलाइदिन अथवा भनसुन गर्न अथवा केही कुरा मिलाइदिन, कुनै पनि इलिगल काम गर्न, आफ्नो निजी स्वार्थको कामहरू गर्न, यस्ता कामको लागि मलाई नसम्झिनु होला। बस कहीँनिर पनि तपाईँहरू अन्यायमा पर्नु भएको छ, कहीँ इलिगल काम भइरहेको छ, कहीँ गलत काम भइरहेको छ, यस्तोमा मात्रै मलाई सम्झिनु होला। बाँकी यो चाहिँ मिलाउने, जागिर लगाइदिने, सरुवा बढुवा यस्ता कामहरू मलाई नसम्झिनु होला भनेर उनले स्पष्ट भनेको भिडियो मैले तपाईँलाई देखाएको थिएँ। र फेरि अहिले भर्खर अर्का एकजना सांसद राजीव छेत्रीले पनि सामाजिक सञ्जाल फेसबुकमा यस्तै कुरा लेखेका छन्। उनले फेसबुकमा लेख्दै भन्छन्, म अयोग्य छु, सरुवा बढुवा र भनसुनको लागि म अयोग्य छु, राजनीतिक नियुक्तिमा सिफारिसको निम्ति म अयोग्य छु, मन्त्रीहरू, प्रधानमन्त्री, पार्टी सभापति अथवा अन्य नेताहरूसँग भेट हुने चाँजो पाँजो मिलाइदिनु न भनेर यसरी चाँजो पाँजो मिलाइदिन म असमर्थ छु, गलत काम गरेर पक्राउ परेकाहरूलाई छुटाउनको निम्ति सोर्स फोर्स लगाइदिनु न भन्ने कुरामा पनि म असमर्थ छु, ठेक्का मिलाइदिनको निम्ति र भनसुन गरेर जागिर खुवाइदिनको निम्ति पनि म अयोग्य छु भनेर उनले यसरी यी कुराहरूमा आफू अयोग्य रहेको भनेर सामाजिक सञ्जालमा लेखेका छन्। यो कुराले एउटा के देखाइरहेको छ भने साथीहरू, रासोपा सांसदहरू अत्यन्तै त्रसित छन्। यिनीहरूलाई कहीँ पनि अलिकति पनि गलत काम भएको केही थाहा पाइयो भने आफ्नो पद नै चैट हुन्छ, आफ्नो सांसद पद नै जान्छ भन्ने कुरामा एकदम 100% यिनीहरू चाहिँ ढुक्क छन्। त्यसमा यिनीहरू गलत गर्नदेखि एकदम डराइरहेको जस्तो देखिन्छ। अब यो एउटा अभियान नै चलाउन आवश्यक छ। सबै सांसदहरूले यसरी नै गाउँ गाउँमा आफ्नो ठाउँ ठाउँमा गएर सबै आम सर्वसाधारणसँग, आफ्ना मतदाताहरूसँग अथवा आफ्ना नजिकका साथीभाइ जोसँग पनि यसरी नै भन्नु आवश्यक छ। यसरी भनियो भने तब मात्रै गलत काम हुनबाट जोगिन्छ। सरसर्ती हेर्दाखेरिमा साथीहरू, मलाई लाग्छ कि एउटा मूल नेतृत्वले सही तरिकाले पार्टीलाई कमान्ड गर्यो भने अथवा पार्टीका सांसदहरू, पार्टीका नेताहरू, तल्लो तहका नेता कार्यकर्ताहरूलाई सही तरिकाले कमान्ड गर्यो भने, उसले सही तरिकाले नेतृत्व गर्यो भने पक्कै पनि पार्टीभित्रको अराजकता अथवा यो तरिकाको कुशासन कम भएर जान्छ नै। र यो कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रष्ट रूपमा देखिन थालेको छ। पार्टीका सांसदहरूले न त अनावश्यक रूपमा कुनै मिडियामा गएर मिडियाबाजी गरेको देखिन्छ, न त कसैले मलाई यो मन्त्री पाइन अथवा मलाई यसले यसो गर्यो भनेर गुनासो गरेको देखिन्छ। कहीँ कतै पनि कसैले पनि केही कुराहरू, विवादास्पद कुराहरू बाहिर लिएर आएको देखिन्छ। यो पनि एउटा ठुलो उपलब्धि हो। थोरै कुरा मात्रै पायो भने पनि नेपालमा मिडियाहरूले मिडियाबाजी गरेर, मिडिया ट्रायल गरेर हैरान कटाउँछन्। त्यसो हुँदा यी सबै कुराहरूलाई यसरी भित्र थुनेर राख्न सक्नु त्यो पनि एउटा ठुलो उपलब्धि हो। र यो कतिन्जेल टिक्छ भन्ने कुरा चाहिँ त्यो समयले देखाउला, तर यो टिक्नै पर्छ। टिकेर सही तरिकाले अगाडि पार्टी बढ्यो भने तब मात्र सरकारले पनि राम्रो काम गर्न सक्छ, सांसदहरूले पनि राम्रो तरिकाले अगाडि बढ्न सक्छन्। अब सबै सांसदहरूले आफ्नो फेसबुक वालमा यसरी नै लेख्नु पर्यो ल,